यही असोज 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र दुई नम्बरी रिलिज भएको दिनमा प्रेमगीत थ्रीको अवस्था कस्तो छ, प्रेमगीत थ्रीलाई दर्शकले माया गरेका छन् कि छैनन् अझै पनि, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनुहोला। प्रदीप खड्का र क्रिस्टिना गुरुङ अभिनीत चलचित्र प्रेमगीत थ्रीले आज 2 हप्ता पार गरिसक्दा पनि चलचित्र हाउसफुल नै रहेको छ। नेपालका सबै हलहरू हाउसफुल रहेको अवस्था देख्न सकिन्छ। त्यसै गरी अर्कोतर्फ चलचित्र दुई नम्बरीले पनि देशैभर सबै हलहरू हाउसफुल बनाएको छ। हिजो पहिलो दिनमा मात्रै चलचित्र दुई नम्बरीले 70 लाखभन्दा माथिको कमाई गर्न सफल भएको अनुमान गरिएको छ। त्यसै गरी प्रेमगीत थ्रीले पनि हिजोको दिनमा 70 लाखभन्दा माथिको कमाई गरेको अनुमान गरिएको छ। हिजोसम्मको अवस्थालाई हेर्ने हो भने दुईवटै चलचित्रहरू बराबरको गतिमा दौडिएका थिए, तर आज दुई नम्बरीले धेरै फड्को मार्ने अवस्था देख्न सकिन्छ, किनकि चलचित्र हेरिसकेका दर्शकहरूले राम्रो प्रतिक्रिया दिएका छन्, चलचित्र राम्रो छ भनेर। आजको दिनमा नेपालका सबै हलहरू हाउसफुल भएका छन् दुई नम्बरी हेर्नका लागि र दुई नम्बरीले आज 1 करोडदेखि 1 करोड 50 लाखसम्मको कमाई गर्ने अनुमान गरेको छ। त्यसै गरी प्रेमगीत हेर्नका लागि पनि दर्शकहरूको भिड उत्तिकै छ। प्रेमगीतलाई अझै पनि दर्शकहरूले एकदमै मन पराएका छन्। अब आजको दिनमा कसले बाजी मार्ला, प्रेमगीत थ्रीले बाजी मार्ला या दुई नम्बरले बाजी मार्ला, त्यो त हेर्न बाँकी नै छ। तर हामीले अनुमान लगाउन सकिन्छ। तपाईँहरूले पनि अनुमान लगाउनुहोस् कि आज कसले बाजी मार्ला। आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गएर दिन सक्नुहुनेछ। भिडियो यहाँहरूलाई कस्तो लाग्यो प्लिज एउटा लाइक अनि कमेन्ट गर्न नबिर्सिनुहोला।